गेम अब 2-0 जित्यो। जावलाखेल पनि राम्रो टिम थियो, इम्पोर्टेन्ट अब म्याच थियो हाम्रो, 2-0ले विन गर्यो, एकदम राम्रो भयो म्याच। तर सोचे जस्तो अब धेरै इरर छ म्याचमा चाहिँ होइन। अब जुन अब एउटा प्लानमा गरेको एउटा राम्रो गेम चाहिँ देखाउन सकेको छैन होइन, किनभने हाम्रो ब्रेक, त्यो चुनावको ब्रेक पछाडिबाट अलिकति त्यो जोस चाहिँ जागा चाहिँ देखिएन कि गेममा चाहिँ। तैपनि अब 2-0ले विन गरेर जावलाखेल जस्तो टिमलाई चाहिँ त्यो चाहिँ इम्पोर्टेन्ट रह्यो।
टेबलमा यहाँहरू दोस्रोमा पनि उक्लिनु भएको छ, यसलाई चाहिँ कसरी लिनुहुन्छ?
हजुर। अब किनभने यस्तो हो, अब किनभने हामीले एक म्याच कम खेलेको छौँ होइन, र अरूले अब 8वटा, अहिले कसैले 9वटा पनि खेलेको छ। त्यो कारणले गर्दाखेरि चान्सेस छ लिगमा। अब लिगमा च्याम्पियन हुनको लागि चाहिँ अब जित्नै पर्ने अवस्था थियो कि, किनभने अब एउटा अब यस्तो गाह्रो छ कि एउटा म्याच मात्रै हार्यो भने पनि अब लिगको लागि चाहिँ धेरै गाह्रो हुन्छ। त्यो कारणले गर्दा हामी लास्ट म्याच चाहिँ चर्च म्याचसँग हारिसकेको थियौँ, त्यसले गर्दाखेरि पनि यो म्याच इम्पोर्टेन्ट थियो र इम्पोर्टेन्ट 3 पोइन्ट आयो। अब चाहिँ लिगमा पनि अब एकैचोटि हामी 7बाट चाहिँ सेकेन्डमा आयो क्या, त्यही भएर चाहिँ हाम्रो फर्स्टदेखि टप 6-7सम्म चाहिँ कम्पिटिसन नै बढी छ क्या, 3-4 पोइन्टको मात्रै फरक छ क्या। त्यही कारणले गर्दाखेरि यो सबै म्याच चाहिँ अब आउने म्याचहरू चाहिँ इम्पोर्टेन्ट हुन्छ।
अब सहजभन्दा पनि अझै अप्ठ्यारो हो?
सहज त छैन, सबै अब म्याच नै अब अप्ठ्यारो छ, किनभने अब सबै खेलाडीहरू पनि बाँडिएको छ र सबै टिमहरू पनि सबै एक अर्कामा कम्पिटिसन टिमहरू छ क्या। कुनै कुनै अब रिजल्ट चाहिँ अब आयो भने चाहिँ अब धेरै धेरै आउने हो, न त अलमोस्ट चाहिँ अब 1-0 2-0को नै रिजल्ट आइरहेको छ र सबै म्याच नै टफ हुन्छ अब हाम्रो लागि चाहिँ।
यहाँले भन्नुभयो सोचेको जस्तो अझै पनि हामीले खेलेका छैनौँ भनेर, तर रिजल्ट हेर्ने भने यहाँनिर सेकेन्डमा आइसक्नुभयो यहाँहरू।
हजुर।
सो कस्तो म्याच चाहिँ यहाँले सोच्नु भएको हो?
होइन, यस्तो हुन्छ, किनभने अब मछिन्द्र चाहिँ एउटा अहिले ठुलो टिम नै हो, किनभने दुईचोटि लिग जितिसकेको छ, त्यो कारणले गर्दाखेरि पनि प्रेसर छ टिममा। तर अब हाम्रो लास्ट इयर दुईचोटि लिग जिताएको टिम र अहिलेको टिममा चाहिँ अब धेरै फरकहरू छ क्या, त्यो कारणले गर्दाखेरि पनि हो। अनि र मैले म्याच त राम्रै खेलिरहेको छ, आजको म्याच चाहिँ सोचे जस्तो भएको छैन भनेको, किनभने धेरै इररहरू छ क्या, किन मिस पासहरू छ होइन। अब सातौँ आठौँमा आएर पनि अब आज चाहिँ झन् धेरै चाहिँ मिस पासेसहरू भयो क्या म्याचमा चाहिँ, त्यो कारणले चाहिँ मैले चाहिँ सोचे जस्तो म्याच चाहिँ हामीले खेल्न सकेनौँ भनेको।
सोचे जस्तो म्याच खेल्नको लागि चाहिँ के केमा सुधार गर्नुपर्छ जस्तो लाग्छ?
पक्कै पनि अब त्यसको लागि चाहिँ लिग लामो हुनुपर्छ, 8-9 महिनाको लिग हुनुपर्छ र रेगुलर 3 वर्ष 4 वर्षको चाहिँ कन्ट्याक्टमा रेगुलर ट्रेनिङ चाहिँ हुनुपर्छ। त्यो भयो भने चाहिँ अब सोचे जस्तो चाहिँ एउटा राम्रो पर्फर्मेन्स चाहिँ क्लबले गर्छ।
आज जावलाखेलको पर्फर्मेन्सलाई चाहिँ के भन्नुहुन्छ यहाँले?
होइन, जावलाखेलको मैले म्याच अब किनभने मेरो अपोनेन्ट टिम हो आज खेल्ने होइन, मैले अपोनेन्ट टिमको म्याच हेरिरहेको छु र उनीहरू राम्रो छ र रिजल्ट पनि उनीहरूको कुनै चाहिँ हारिरहेको छ, कुनै चाहिँ फेरि राम्रो टिमहरूलाई जितिरहेको छ। जस्तै अब पुलिसलाई उनीहरूले 4-0 जित्यो भने अर्को टिमसँग फेरि त्यसरी नै हारिरहेको छ क्या। उतार चढाव छ जावलाखेलको टिम, तर टिम चाहिँ राम्रो छ, किनभने सबैजना स्पिडी प्लेयरहरू छ होइन, र दुईजना विदेशी खेलाडी नखेल्नाले पनि अलिकति हामीलाई चाहिँ सजिलो भयो भनौँ न जित्नको लागि आज।
हस्, thank you.
हस्, thank you.
Extreme Energy Drink.